नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, यहाँ टियु क्रिकेट मैदान अहिले कभर गर्ने काम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी तिरपालले चाहिँ अब बेलुका बेलुका कभर गरिनेछ भने आज गेम पनि थियो नेपाल र अमेरिकाको, तर नेपालको आज हार भएको छ, अमेरिकाले जितेको छ भने यहाँ सम्पूर्ण तयारी पर्सिदेखि चाहिँ अब T20 क्वालिफाईको गेम सुरु हुनेछ। त्यसको लागि चाहिँ सम्पूर्ण तयारी पुरा भइसकेको छ भने केही ठाउँमा चाहिँ ब्यानर राख्ने काम सुरु भइरहेको छ र जति पनि हाम्रो यो एनपिएल सिजन 2 को बेला लगाएको बोर्डहरू थियो त्यो सम्पूर्ण चाहिँ हटाइसकेको छ। गेट अगाडि र यो बाउन्ड्री वरिपरि साथै हाम्रो प्यारापिटतिरको सम्पूर्ण बोर्डहरू हटाइसकेको छ भने अहिले चाहिँ ICC women's T20 world कपको यहाँ बोर्डहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सम्पूर्ण बोर्डहरू हटाएसँगै यहाँ नयाँ बोर्ड देख्न सक्नुहुन्छ। यसपालि चाहिँ टिकट छैन यो वुमेन्सको आइसिसी वुमेन्स T20 कपमा चाहिँ जुन हाम्रो क्वालिफाई हुन गइरहेको छ पर्सिदेखि, त्यसमा चाहिँ टिकट चाहिँ राखेको छैन। टिकट फ्री छ र साथीहरूले आएर गेम हेर्न सक्नुहुन्छ, साथसाथै खेलको मजा लिन सक्नुहुन्छ घाममा बसेर। यतातिर पनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ झन्डाहरू पनि एनपिएलको बेलाको सम्पूर्ण झन्डाहरू निकालिसकेको, साथसाथै त्यतातिरको बोर्डहरू पनि हटाइसकेको छ भने अहिले नयाँ बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले र साथै झन्डा पनि नयाँ देख्न सक्नुहुन्छ माथि। र आज गेम भएको कारणले यो ग्राउन्ड कभर गर्न अलिकति ढिलो भएको छ भने यतातिर चाहिँ जम्मा 3वटा मात्र बोर्ड राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। फ्लड लाइट, जुन हाम्रो यो हाइमास्ट पोल को फाउन्डेसन छ, यो फाउन्डेसन वरिपरि चाहिँ यसरी जालीले कम्पाउन्ड बनाएर घेरबार गरेको छ भने यो भित्र चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बबाल फिनिसिङ गरेको छ। अहिले चाहिँ यो फिनिसिङ गरिसकेर यसमा कलर पनि लगाएको देख्न सकिन्छ। जुन हाम्रो यो प्यानल बक्सबाट निकालिएको यो तारहरू थियो, सम्पूर्ण केबलहरूलाई चाहिँ यो अन्डरग्राउन्ड गरिएको छ। यो अन्डरग्राउन्ड गरिसकेपछि मुनि राखिसकेपछि माथिबाट इँटा प्लास्टर गरेर चाहिँ यो फिनिसिङ एकदमै बबाल निकालिएको देख्न सकिन्छ भने सम्पूर्ण 6वटै हाइमास्ट पोलको वरिपरि यही हिसाबले फिनिसिङ गरिएको छ। र जुन हाम्रो यो प्रत्येक फाउन्डेसनबाट चाहिँ पावर हाउससम्म यो केबलहरू अन्डरग्राउन्ड गरेर लगिएको छ, यो केबल माथि यो केबल जुन अन्डरग्राउन्ड गरिएको छ त्यसमाथि चाहिँ यसरी यो खम्बाहरू सानो सानो नम्बर प्लेटहरू अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी सम्पूर्ण फाउन्डेसनबाट यसरी चाहिँ हाम्रो पुरै यो केबल अन्डरग्राउन्ड गरेको भागसम्म नै यसरी राखिएको छ। भोलिको दिनमा अब यहाँ कुनै काम परेको खण्डमा चाहिँ एकदमै यो जानकारीको लागि भोलिको दिनमा क्षति नहोस् भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सम्पूर्ण भागमा चाहिँ यसरी माथिबाट चाहिँ साइन दिँदै यो पावर हाउससम्म यो मैदानको वरिपरि पुरै भागमा देख्न सकिन्छ।
साथीहरू, यता पावर हाउसतिर जुन हाम्रो यो साइलेन्सर चाहिँ यहाँ जोडेर लामो बनाउने काम भइरहेको थियो, त्यो अहिले पनि निरन्तर चलिरहेको यहाँ देख्न सकिन्छ। र आइसिसी वुमेन्स T20 कपको लागि पनि अन्तिम तयारी भइसकेको छ। र यहाँ तपाईँहरूले देखिरहेको यसरी यो काम भइरहेको छ निरन्तर रूपमा। यो फ्लडलाइटको पावर हाउसतिरको यो जुन जेनेरेटरको साइलेन्सर थियो त्यो माथि चाहिँ यसरी जोडेर लामो बनाएर चाहिँ राख्ने काम भइरहेको छ भने यो चाहिँ पछि जोडेको यो ट्रसहरू, यो बाहिर पुरै घेरबार कम्पाउन्ड र जहाँबाट चाहिँ हाम्रो यो वायर चाहिँ अन्डरग्राउन्ड गरिएको छ त्यतातिर चाहिँ सम्पूर्ण भागमा यसरी पहिला चाहिँ साइलेन्सर चाहिँ सानो थियो भने अहिले यसलाई जोडेर यसरी यो पछाडिसम्म नै ठुलो बनाएर राखिएको छ। दर्शकवृन्द, यहाँ जुन अब लाइभ देखाइनेछ पर्सिदेखि गेमको, त्यसको लागि चाहिँ यहाँ केबलहरू जोड्ने काम भइरहेको छ र भोलि शनिबार पर्सि सन्डेदेखि चाहिँ यहाँ गेम सुरु हुनेछ र त्यसको लाइभ पनि हुनेछ। र टिकट कुनै पनि यसपालि टिकट शुल्क लगाएको छैन, फ्री छ। र यहाँ सम्पूर्ण तयारी पुरा भएको देख्न सक्नुहुन्छ। यहाँ माथि टेन्ट पनि रोकिसकेको। जुन चाहिँ हाम्रो यतातिर यो प्यारापिट साइडतिर एनपिएलको सम्पूर्ण बोर्डहरू हटाइसकेको छ भने यतातिर सर्लक्क एक लट बढारेको पनि देख्न सकिन्छ। अब पर्सिदेखि चाहिँ यहाँ गेम हेर्न, खेल हेर्न आउने दर्शकहरूको लागि चाहिँ यहाँ अलिकति सरसफाइ, यो जुन बिचतिर धुलो माटो थियो त्यो सम्पूर्ण सरसफाइ पनि कम्प्लिट भइसकेको छ भने यहाँ साइड साइडमा तपाईँहरूले टेन्ट रोकेको पनि देख्न सक्नुहुन्छ। वार्म अप म्याच चलिरहेको छ अहिले र आज नेपाल र युएस बिच खेल भएको थियो भने युएसको जित भएको छ। र अब पर्सिदेखि गेम हुनुभन्दा अगाडि देखिएको यो जियो क्रिकेट मैदानको एकदमै सुन्दर र आकर्षक दृश्य आजको लागि। र यहाँ पिच पनि देख्न सकिन्छ। आज गेम भएको थियो र त्यसपछि यसमा रोलर लगाएर माथिबाट चाहिँ कटनले कभर गरेर त्यसमाथि चाहिँ बल्ल यो तिरपालले कभर गर्ने काम भइरहेको छ। यो पिचतिर भने यो सम्पूर्ण ग्राउन्डलाई कभर गरिनेछ। यो अब चिसोमा चाहिँ शीत पर्ने भएको कारणले सुक्न चाहिँ एकदमै टाइम लाग्ने भएको कारणले पनि यो पुरै यसरी कभर गरेर राखिन्छ। र लाइभको लागि पनि यहाँ सम्पूर्ण तयारी पुरा भइसकेको छ। जुन एनपिएलको बेला ब्रोडकास्ट गरिएको ठाउँबाटै गरिनेछ र त्यतातिर पुरै कभर गरिसकेको छ। जुन हाम्रो यो फ्यान जोन भनेर छुट्याएको थियो यतातिरको सम्पूर्ण बोर्डहरू पनि हटाइसकेको छ भने यहाँ लाइभ देखाउनुको लागि पनि सम्पूर्ण तयारी पुरा भइसकेको छ। र आज चाहिँ यो लाइन जोड्ने काम भइरहेको छ यतातिर। यतातिर देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले।
जुन हाम्रो यो भागमा चाहिँ यताबाट खेलाडीहरूलाई प्रवेशद्वार बनाएको थियो, यो वरिपरि पुरै बोर्डहरूले कभर गरेको थियो भने यो बोर्डहरू चाहिँ अहिले ठ्याक्कै यहाँ उल्टा फर्काएर राखेको छ र जुन हाम्रो माथि मिडियाहरू र अनि प्लेयर्सहरूको फ्यामिलीहरूलाई इन्ट्री गराएको गेट थियो त्यो पनि निकालेर यता राखिसकेको छ भने यो सम्पूर्ण यतातिर यो तयारी कम्प्लिट भइसकेको छ पर्सिबाट हुने खेलको लागि। साथै साथीहरू, जुन हाम्रो यो मेन गेट छ एनपिएलको बेला 1 नम्बर गेट भनेर हाम्रो यो मेन गेट, मुख्य गेट यो टियु क्रिकेट मैदानको, यसको वरिपरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन हाम्रो एनपिएलको बेला लगाएको यो प्लेयर्सहरू जाने यो जुन होर्डिङ बोर्डहरू लगाएर छुट्टैबाट बनाएको थियो, यो सम्पूर्ण हटाइसकेको छ र पर्सिबाट हुने जुन हाम्रो यो खेल छ त्यसको लागि चाहिँ सम्पूर्ण तयारी पनि कम्प्लिट भइसकेको छ भन्ने जानकारी गराउँदै आजलाई बिदा भए। सम्पूर्ण साथीहरूको दिन शुभ रह्यो होला र सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै बिदा भए। फेरि पनि अर्को अपडेटका साथ तपाईँहरूमा आउने नै छु र भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।